नमस्कार, आज कार्यक्रम गाउँघरमा तपाईलाई स्वागत छ। गाउँघरमा तपाईहरुका लागि घरहरू सजाउनका लागि, आफ्ना बगैँचाहरू बनाउनका लागि बिउवाला नर्सरीमा आउनुहोला भन्दै आजको कार्यक्रम गाउँघरको बारेमा तपाईलाई जानकारी दिइरहेको छु। यो गाउँ झापा शिवस्ताक्सी नगरपालिकाको एउटा गाउँ, जुन गाउँ वार्ड नम्बर 11 अन्तर्गत पर्दछ। यो गाउँमा धेरै समस्याहरू रहेका छन्। विकास आयोजनाका दरिला ढोकाहरूमध्ये जङ्गली हात्तीको समस्या, विशेष गरेर झापा, मोरङ, सुनसरी र चुलाचुली क्षेत्रमा जङ्गली हात्तीको प्रत्यक्ष रूपमा यसको समस्या रहेको स्थानीय बासिन्दाले बताएका छन्। खुला सीमा क्षेत्रको फाइदा उठाउँदै जङ्गली हात्तीहरू भारतबाट नेपाल आएका छन्। यी जङ्गली हात्तीहरू यति बेला चुलाचुली र मोरङ क्षेत्रतर्फ रहेको स्थानीयहरूले बताएका छन्। जङ्गली हात्तीहरूले मोरङमा केही स्थानीयको ज्यान लिइरहेको छ। खबरहरू समाचारमा सार्वजनिक भएका छन्। आज कार्यक्रम गाउँघरको यो बसाइमा तपाईँलाई म पुनः स्वागत गर्न चाहन्छु। झापाको शिवस्ताक्सी नगरपालिका वार्ड नम्बर 11 जी फार्म इलाम नामक एउटा बिउवाला नर्सरी रहेको छ, जुन नर्सरी स्थानीय क्षेत्रमा 5 लाख रुपियाँभन्दा बढी लगानी गरेर बजार बजारमा हट्यापछि बिक्रीका लागि यहाँका स्थानीय राकेश दाइले सिटी सफारीको प्रयोग गरेर लाने गर्नुहुन्छ। शिवस्ताक्सी नगरपालिकाको दुधेमा राजमार्गबाट नजिकै यसको फार्म रहेको छ। यो फार्ममा धेरै टाढाबाट मानिसहरू बिउ बिरुवा फुलहरू खरिद गर्नका लागि आउने गर्नुहुन्छ। यो नर्सरीमा चम्पा, चमेली, धुपीका बिरुवाहरू, सुपारीका बिरुवाहरू लगायतका विभिन्न प्रजातिका फुल र फुलका बिरुवाहरू खरिद गर्न पाइन्छ। बिउवाला दाइ यति बेला नर्सरीमा नरहे पनि यो नर्सरीमा स्थानीयलाई पनि रोजगार दिने काममा उहाँले आफ्नो लगानीले राम्रो काम गरेको छ। झापाको शिवस्ताक्सीका विभिन्न बजारहरूमध्ये दुधे पनि एउटा अभिन्न बजार हो। यो बजारको विकास र विस्तार सँगसँगै यो बजार क्षेत्रमा आमूल परिवर्तन गर्नका लागि यहाँका स्थानीय बासिन्दाहरू बढीभन्दा बढी चासो देखाउन आवश्यक रहेको छ। आज कार्यक्रम गाउँघरको यो बसाइमा जी फार्म इलाम बिउवाला दाईको बारेमा जानकारी दिइरहेको छु। जी फार्म इलाम कृषि नै हाम्रो संस्कृति हो, हाम्रो पहिचान हो। माई नगरपालिका 8 महामाई 9 मैनाचुली इलाम पनि बोर्डमा अक्षरहरू मसीको प्रयोग गरेर रङद्वारा मेहनती हातबाट सजाइएर लेखिएको छ। जी फार्म बिउवाला दाई यति बेला आफ्नो काममा व्यस्त देखिनुहुन्छ। यहाँबाट पूर्वतर्फको हो भने विद्यालय रहेको छ। यो विद्यालय राष्ट्रिय रमणीय आदर्श उच्च माध्यमिक विद्यालय हो। यो विद्यालयमा पढ्ने धेरै विद्यार्थीहरू वैदेशिक रोजगारीका लागि बाहिर क्षेत्रमा पनि गएका छन्। कोही विद्यार्थीहरू जापान, अमेरिका, अस्ट्रेलियामा छन् भने कोही विद्यार्थीहरू सिङ्गापुर र हङकङमा पनि रहेका छन्। धेरै विद्यार्थी नानीबाबुहरू पाठशालाबाट विद्यालयको पाठ्यक्रमको सुरु हुने गर्दछ बाल कक्षाबाट। हाम्रो देश नेपालमा बाल कक्षा पनि पढाइ सुरु भइसकेको छ। नेपालमा शिक्षाको आमूल परिवर्तन हरेक जनतालाई शिक्षाको पहुँचबाट अगाडि बढाउन र हरेक व्यक्तिको सोचमा परिवर्तन आउन आवश्यक रहेको छ। आज कार्यक्रम गाउँघरको व्यवसाय झापा शिवस्ताक्सी नगरपालिका वार्ड नम्बर 11मा छु म। यति बेला तपाईँहरूले हेर्न सक्नुहुन्छ। हरेक व्यक्तिको आय आर्जनमा वृद्धि हुनको लागि हरेक व्यक्ति शिक्षित हुन आवश्यक रहेको छ। व्यक्ति शिक्षित नबनिन्जेलसम्म व्यक्तिको आय आर्जनमा वृद्धि हुन कदापि पनि सक्दैन। विद्यालयबाट सिकेका कुराहरू नानी बाबुले व्यवहारमा परिवर्तन गर्न, विद्यालयमा सिकेका कुराहरू अभिभावकले आफ्नो घरमा पनि यसको मूल्याङ्कन गर्न आवश्यक रहेको छ। हाम्रो बजारहरूमा पाइरहेका खानेकुरामध्ये आँखा आकारको आइपल चुइगम र कटन क्यान्डी फुइयालाई सरकारले प्रतिबन्ध लगाउन किन ढिलो गरिरहेको छ? जसको रसायनको प्रयोगले गर्दा नानी बाबुहरूले खरिद गरेर खाइरहेका ती खानेकुराले स्वास्थ्यमा नराम्रोसँग प्रभाव पर्ने देखिएको छ। कटन क्यान्डीमा प्रयोग भएको केमिकल र आइपल आँखा आकारको चस्मा भएको जुन बजारमा चुइगमहरू बिक्रीको लागि राखेको छ, नेपाल सरकारका सम्पूर्ण निकायहरूले ती खानेकुरालाई प्रतिबन्ध र यसको अनुगमन गर्न ढिलो भइसकेको अवस्था रहेको छ। आइपल चुइगमले नानी बाबुहरूको पेट चाउरी पार्ने काम गर्छ भने कटन क्यान्डी फुइयाँ खाँदा जसको रसायनले क्यान्सर रोग हुने सम्भावना बढी देखिएको छ र भारतमा आइपल चुइगमको प्रयोगबाट धेरै विद्यार्थी नानी बाबुहरू वर्षौँ अगाडि बिरामी भएका थिए। यो खबर आजको कार्यक्रम गाउँघरमा तपाईँलाई मैले सार्वजनिक गरेको छु। गाउँघरका ढोकाहरू खोलिरहँदा पसल पसलमा मैले शिवस्ताक्षीकी उपमेयर नरमाया कार्कीलाई पनि आइपल चुइगम र कटन क्यान्डीको बारेमा जानकारी गराएको थिएँ, तर जनताको स्वास्थ्य जस्तो जोखिम यो काममा नगरपालिकाले अनुगमनमा यति बेला भने एकदमै ढिलो गरिरहेको छ। यस्ता पनि शिवस्ताक्षी नगरपालिका स्वास्थ्य विभागको समयमा आफ्नो ध्यान केन्द्रित हुन आवश्यक रहेको छ। देशका 77 जिल्लामा धेरै नाकाहरू रहेका छन्। यी नाकाबाट खुलेआम साइकलमा ल्याएर ती व्यापारीहरूले बजार बजारका पसलमा बिक्री गर्ने गर्दछन्। व्यापारीलाई कटन क्यान्डी र आइपल चुइगम बजारमा बिक्रीका लागि राखेमा नगरपालिकाले जरिमाना सहितको कारवाहीको व्यवस्था गर्न सके नानी बाबुको स्वास्थ्य जोगिने थियो, जसले गर्दा स्वास्थ्य नै जीवनको धन हो। आज यही धन, आज यही स्वास्थ्य कमजोर हुँदा तपाईँका स्वास्थ्यका अवस्थाहरू अस्पतालमा पैसाका भारीहरू बोकेर दौडिरहेका छन्, तैपनि तपाईँलाई रोगले भने छोड्न नसकिरहेको अवस्था रहेको छ। आज यो अवस्था व्यवस्था परिवर्तन गर्न हरेक व्यक्ति परिवर्तनको खाँचो र आवश्यकता आज कार्यक्रम गाउँघरमा देखिएको छ। गाउँघरका हरेक जनताको आय आर्जनमा वृद्धि गर्नका लागि एक घर एक उद्योगको स्थापना हुन आवश्यक छ। जबसम्म मान्छेले सिप सिकेको हुँदैन, जबसम्म मान्छेले सिप नसिकिकन रोजगारीको लागि वैदेशिक रोजगारमा लाखौँ रुपियाँ पैसा खर्च गरेर गए पनि उसको कम्पनी टुटेर गाउँघरमा फर्कँदा ऋणको समस्या र उसको हालत बिग्रिरहेको हुन्छ। तपाईँका आर्थिक अवस्थाका कलेजोहरू सबल बन्न सकुन्, सक्षम बन्न सकुन्, हामी कामना गर्न चाहन्छौँ। समुदाय, घर, व्यक्ति र विद्यालयलाई हाम्रो सुझाव रहेको छ। आफ्ना नानी बाबुहरूले बजारमा प्रतिबन्धित आँखा आकारको आइपल चुइगम खानका लागि नानी बाबुलाई रुपियाँ पैसा नदिन पनि मेरो सल्लाह रहेको छ। नानी बाबुलाई खाजा घरमै बनाएर विद्यालयसम्म पुर्याउन हाम्रो सुझाव रहेको छ। विद्यालयमा पैसा खाजाको रूपमा प्रयोग गरेर लिएर जाने नानी बाबुहरूले के खान्छन् भन्ने कुराको विषयमा अभिभावकहरूले पनि आफ्ना नानी बाबुको स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यक रहेको छ। आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? आज कार्यक्रम गाउँघरमा तपाईँलाई मैले झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 जीफार्म इलाम बिउवाला दाईको नर्सरीको बारेमा तपाईँलाई देखाइरहेको छु। तपाईँलाई आवश्यक पर्ने नर्सरीमा चाहिने बिरुवाहरू अवश्य पनि चाहिएको छ भने आउनुहोला। आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? आज कार्यक्रम गाउँघरमा देखेका विभिन्न समस्यामध्ये जङ्गली हात्तीको एउटा समस्या विकराल र जटिल समस्या बन्दै गइरहेको छ। जङ्गली हात्ती आहारा खोज्दै गाउँ प्रवेश गरेको हो। जङ्गली हात्ती खुला सीमा क्षेत्रको कारणले नेपाल प्रवेश गर्ने क्रममा काँक्राबिटाबाट बाहुनडाङ्गी आउने क्रममा स्थानीयको ज्यान लिँदै आएको पूर्वाञ्चल टिभीले आफ्नो भिडियोमा सार्वजनिक गरेको छ। उता झापा शिवस्ताक्षी नगरपालिकाका विभिन्न क्षेत्रमा स्थानीय क्षेत्रमा समस्या देखिएका छन्। स्थानीय क्षेत्रमा देखिएका समस्यामध्ये विकास आयोजनाका ठाउँ ठाउँमा कल्पटहरूको निर्माण नगरिएको अवस्था रहेको छ। आजको यो अवस्था व्यवस्थालाई परिवर्तन गर्न 2084 मिसन जनतालाई मतपत्रमा आफ्नो स्वस्तिक चिन्ह मत परिवर्तन गर्न पनि सुझाव रहेको छ। हाम्रो देशको ऋण 25 खर्ब 23 अर्ब बढिरहँदा जनताका समस्याहरू जसरी काठमाडौँ महानगरपालिकामा यसरी एउटा यस्तो भिजनको सिर्जना भएको छ, एउटा भिजनको सिस्टम कोरिएको छ, एउटा भिजनको नयाँ परिकल्पना तयार पारेको छ। अरू 752 स्थानीय निकाय पनि त्यही तरिकाबाट अगाडि बढ्न सके देश उन्नति र शिखरको पाइलामा अगाडि चुम्न सक्छ। यसको लागि हरेक व्यक्ति जाँगरिलो हुन आवश्यक रहेको छ, हरेक व्यक्ति शिक्षित हुन आवश्यक रहेको छ, हरेक व्यक्तिको हातमा सिप हुन आवश्यक रहेको छ। हरेक व्यक्ति परिवर्तनका लागि शिक्षाको पहिलो ढोका विद्यालय हो, जहाँ विद्यालयमा नानी बाबुहरूलाई विद्यालयसम्म पुर्याउने काममा अभिभावकहरूलाई हाम्रो सुझाव रहेको छ। कहाँ जानुभएको? ए, अनि बहिनीको नाम चाहिँ के हो? ए, माम खानुभयो? र यहाँ देख्न सक्नुहुन्छ भोलिका भविष्यका कर्णधार सबैजनाले हेर्न सक्नुहुन्छ। र आफ्नो घर र बगैँचा बनाउने तयारीमा हुनुहुन्छ भने बिउवाला दाईको नर्सरीमा आउन सक्नुहुन्छ। यहाँ हरेक प्रकारका बिउ बिरुवाहरू पाउनुका साथै दक्ष प्राविधिकबाट सेवा सुविधा पनि उपलब्ध गराइन्छ।
पुरा उ गरिदिन्छु यहाँ।
आज कार्यक्रम गाउँघरको ढोकालाई अबको यो समय दुधे आयुर्वेदीमा के के सुविधा पाइन्छ भन्ने विषयमा तपाईँलाई जानकारी दिन गइरहेको छु। शिवस्ताक्ष नगरपालिकाको स्वास्थ्य कार्यालय अन्तर्गत रहने शिवस्ताक्ष 11 दुधेमा कोशी प्रदेश नेपाल लेखेको देख्न सक्छौँ हामी। हाम्रो कोशी प्रदेश यो प्रदेशको नामाकरण भएको छ। लिम्बुवानका के प्रान्तहरू, लिम्बुवान प्रान्त यो क्षेत्रको नाम कोशी प्रदेशको नाम लिम्बुवान प्रदेश राख्नका लागि धेरै ठुलो आन्दोलन भयो। धेरै गरिबका छोराछोरीका ज्यान गुमाउनु पर्यो, शहीद हुनु पर्यो, तर कोशी प्रदेशको नाम अहिलेसम्म खारिज हुन सकेन। कोशी प्रदेशको नाम खारिज गरेर लिम्बुवान प्रदेश राखिदियो भने देशमा यहाँ के स्थिति होला? यहाँ अर्को आन्दोलन होला, यसको अर्को विद्रोह होला, त्यो त परिवर्तन भएपछि मात्रै थाहा हुनेछ। जहाँ परिवर्तनका ढोकाहरू आज शनिबारको दिनमा यी भाइहरू पनि यसरी आफ्नो समयलाई खेलेर बिताइरहनु भएको छ।
के अङ्कल तपाईँको भिडियोको नाम?
यहाँ पखौँ, यहाँ दुईजना भाइ हुनुहुन्छ मेरो अगाडि, यहाँ बोल्ने है, यहाँ ह्यान्डसम ह्यान्डसम भाइ हुनुहुन्छ, सानो भाइ हुनुहुन्छ। तपाईँहरूलाई दुवैजनालाई आज कार्यक्रम गाउँघरमा स्वागत गर्न चाहन्छु। भाइको नाम भनिदिनु त यति बेला।
मेरो नाम आर्यन शाह हो।
अर्को भाइको नाम?
अमिर रसाइली हो।
कतिमा पढ्नुहुन्छ?
म 5मा।
कुन स्कुल पढ्नुहुन्छ?
म ध्रुवतारा।
अर्को भाइ?
4मा।
कुन स्कुल पढ्नुहुन्छ?
ध्रुवतारा।
अनि बजारमा अहिले आँखा साइजको आइपल चुइगम नाम सुन्नु भएको छ?
अँ।
त्यो कुन कुन पसलमा किन्न पाइन्छ थाहा छ?
अँ।
कुन कुनमा पाइन्छ?
ऊ त्यो परको दोकानमा पाइन्छ।
किराना पसलमा। खानुहुन्छ कि हुँदैन त्यो किनेर?
अँ, नखाने।
अनि अर्को फुइँया नाम सुन्नु भएको छ? Cotton candy.
अँ।
कटन क्यान्डीको फुइँमा के पाइन्छ थाहा छ?
हजुर। अँ।
त्यसमा प्रयोग गरिएको रसायनले क्यान्सर हुन्छ, जुन आइपल चुइगमको प्रयोगले चाहिँ पेट चाउरी पार्ने काम गर्छ।
अँ।
अनि यो नानी बाबुहरूले किनेर खाने गर्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ
जुन चाहिँ स्वास्थ्यको लागि हानिकारक छ, यो खानेकुरा खानु हुँदैन। आज के भन्न चाहनुहुन्छ, के ट्यालेन्ट सो गर्न चाहनुहुन्छ? आज कार्यक्रम गाउँघरमा के आउँछ तपाईँलाई, ट्यालेन्ट के छ?
मेरो त त्यही पढ्नेहरू ट्यालेन्ट हो।
पढ्ने हो। कतिमा पढ्नुहुन्छ अरे?
म 5।
5मा। अनि राष्ट्रिय गान गाउनुहुन्छ कि गाउनुहुन्न स्कुलमा?
गाउँछु।
आउँछ गाउन?
अँ।
भए पनि आउँछ। र दुईजना राष्ट्रिय गान गाइदिनु ल, म काउन्ट डाउन दिन्छु। 3 2 1 गो।
सय ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभङ्ग फैफैलेका मेची महाकाली। सय ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभङ्ग फैफैलेका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगत तारे शोषण तार आँचल। ज्ञान भूमि शान्ति भूमि तरे पहाड हिमाल, आँगन प्यारो प्यारो हाम्रो मातृभूमि।